बालेन शाहको फेसबुक लाइक्स र सेयर फेक हो? फेसबुकमा पोस्ट गर्ने बित्तिकै बुलेट ट्रेनको स्पिडमा मेसी र रोनाल्डोको भन्दा पनि धेरै पर मिनेट लाइक्स र कमेन्ट्स बालेन शाहको आउँछ। 25 मिनेटमा 73,000 लाइक्स अनि 8,500 कमेन्ट आएको थियो। नेपालमा धेरै मिडियाकर्मीहरूले यस विषयमा टिका टिप्पणी गरेको मैले देखेँ, तर अहिलेसम्म कोही माइकल लालले बालेन शाहको फेसबुक एकाउन्टलाई लाइभ मोनिटर हप्तौँसम्म गरेर ग्राउन्ड रियालिटी के हो, सत्य तथ्य जनता सामु ल्याएको मैले भेटिनँ। नेपालमा जम्मा 1 करोड 48 लाख फेसबुक युजर रहेछ। That means नेपालमा 5जना फेसबुक युजर मध्ये एकजनाले चाहिँ बालेन शाहलाई फलो गरिराखेका छन्। त्यही भएर आउनुहोस् आज यस भिडियोमा हेरौँ के आखिरमा बालेन शाहको फेसबुक एकाउन्टको त्यो लाखौँ लाइक्स र कमेन्ट साँच्चै रियल हो त कि पेड सर्भिस युज गरेको अथवा एआई बट पो युज गरेको हो कि? तपाईँलाई मैले देखाउने छु। मैले एक हप्तासम्म बालेन शाहको एकाउन्ट मोनिटरिङ गरेर पत्ता लागेको फाइन्डिङ्स, ग्राउन्ड रियालिटी चेक अनि यो सम्भव छ कि छैन आदि इत्यादि कुराहरू तपाईँले यस भिडियोमा देख्न पाउनुहुनेछ। म घन्टी सपोर्टर पनि होइन अनि माटोको विरोधी पनि होइन। मैले मेरो फाइन्डिङ्सले जे सत्य तथ्य पत्ता लगाएको छु त्यो तपाईँहरू समक्ष दुधको दुध पानीको पानी राखेको छु। अब अगाडि हेर्दैछौँ के हुन्छ। हस्, फ्याक्ट नम्बर 1, बालेन शाहको टोटल सपोर्टर्स अनि नेपालमा टोटल फेसबुक युजर्स। बालेन शाहको टोटल फलोवर्स आजको दिनसम्म 3.3 मिलियन अथवा 33 लाख पुगेको छ। जनकपुरको जुन भाषणभन्दा अगाडि 32 लाख थियो, अहिले 1 लाख फेरि बढेको छ। त्यसै त नेपालमा अरू पनि सेलिब्रिटीहरू छन्, जस्तै रेखा थापा, उसको पनि 3.4 अथवा 34 लाख फलोवर्स छ भने हाम्रो आशिका तामाङ बहिनीको पनि 2.3 अथवा 23 लाख जति फलोवर्स छ। अब यो बुझ्ने कोसिस गरौँ कि आखिरमा नेपालमा टोटल फेसबुक युजर चाहिँ कति छ त, कतिजनाले फेसबुक चलाउँछ। अब 2025 को मेटा फेसबुकको डेटा अनुसार केही महिना अगाडि प्रड्युस गरेको थियो, नेपालमा जम्मा 1 करोड 48 लाख फेसबुक युजर रहेछ। 1 करोड 48 लाख, हेर्नुहोस् है। अब त्यसमा बालेन शाहको 33 लाख भनेको 23% अथवा 23% फेसबुक युजर चाहिँ नेपालको बालेन शाहलाई सपोर्ट गर्दो रहेछ। That means नेपालमा 5जना फेसबुक युजर मध्ये एकजनाले चाहिँ बालेन शाहलाई फलो गरिराखेका छन्। तर एउटा कुरा तपाईँले अर्को पनि के बुझ्नुपर्छ भने बालेन शाहको सबै सपोर्टर नेपालबाट मात्रै होइन, देश विदेशका लाखौँ सपोर्टर अथवा फलोवर्सले पनि उनलाई फलो गरिराखेका छन्। तर अनफर्चुनेटली उहाँको कुन देशबाट कति फलोवर्स छ भन्ने कुरा हामी पब्लिकले बाहिरबाट चाहिँ हेर्न मिल्दैन। त्यो चाहिँ एकाउन्ट होल्डर आफै अथवा उहाँको एडमिन टिमले चाहिँ हेर्न मिल्छ। जे होस्, बालेन शाहको 33-34 लाख फलोवर्स हुनु भनेको नेपालको सन्दर्भमा एउटा पोसिबल कुरा हो, किनकि अरू सेलिब्रिटीहरूको पनि छ। Fact number 2, engagement rate. This is very interesting one. अब हामी यो कुरामा डिगिन गरौँ कि बालेन शाहको पोस्टमा पर मिनेटमा कति लाइक, सेयर एन्ड कमेन्ट्स आउँछ त। सबभन्दा पहिला म तपाईँहरूलाई उहाँको रिसेन्ट केही पोस्टहरू देखाउँछु, मैले मोनिटर गरिराख्दाखेरि देखेको है। जस्तै उहाँले 15 जनवरी माघे सङ्क्रान्तिमा सयथरी बाजा एउटै चाल भन्ने पोस्ट गर्नुभएको थियो, जुन चाहिँ 25 मिनटमा 73,000 लाइक्स अनि 8,500 कमेन्ट आएको थियो। त्यस्तै गरी झापा 5 भन्ने उहाँको पोस्टमा 32 मिनटभित्र 1,54,000 लाइक आएको थियो भने 42,000 कमेन्ट आएको थियो। अब हामी पर मिनटमा चाहिँ कुन रेटमा आएको थियो, किन यो मेसी र रोनाल्डोको भन्दा धेरै भयो भन्ने कुरा पत्ता लगाउनको लागि हामी उहाँले पोस्ट गर्नुभएको कुनै एउटा पोस्टलाई एक्जाम्पलको रूपमा लियौँ। जस्तै त्यो माघे सङ्क्रान्तिको पोस्ट सयथरी बाजा एउटै चाल भन्ने 25 मिनटमा 73,000 लाइक्स अनि 8,500 कमेन्ट आएको थियो। अब यसलाई हामी पर मिनट कति आएको थियो त्यसमा ब्रेकडाउन गरौँ है त। अब प्रत्येक मिनटमा 2,812 लाइक्स आएको थियो भने 340 कमेन्ट्स आएको थियो। अब अझै यसलाई पर सेकेन्डमा हिसाब गर्ने हो भने प्रत्येक सेकेन्ड 47 जनाले लाइक गरेका थिए भने 6 जनाले कमेन्ट गरेका थिए। अब मान्छेहरूको शङ्का र टिका टिप्पणी के हो भने पर मिनट 3000 जस्तो लाइक्स आउनु त मेसी र रोनाल्डोको भन्दा पनि धेरै भयो, नेपालमा कसरी यो सम्भव छ भन्ने कुरा हो। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने 1 करोड 48 लाख फेसबुक युजर मध्ये 33 लाख मात्रै बालेन शाहको फलोवर्सहरू छन् अनि त्यसमा पनि सबै नेपालबाट मात्र छैनन्, विदेशहरूबाट पनि छन्। त्यही भएर यो इन्गेजमेन्ट रेट चाहिँ पोसिबल चाहिँ छ। अब कुरा गरौँ मेसी र रोनाल्डोको कम्पेरिजन लजिक बालेन शाहसँग। यो चाहिँ अलिकति मिलेन हजुर, किनभने मेसी र रोनाल्डोको फलोवर्सहरू भनेको ग्लोबली संसारभरिबाट फुटबल फ्यान बेस हो अनि उनीहरू फुटबल हुँदा वर्ल्ड कपहरू जस्तो बिग बिग गेममा मात्रै एक्टिभ हुन्छन्। तर बालेन शाहको फलोवर्सहरू भनेको पोलिटिकली मोटिभेटेड भएकाहरू छन्। नेपालका जनताहरू यो भ्रष्टाचार र अत्याचारबाट फ्रस्ट्रेटेड भएर बालेन शाह जस्तो मान्छेलाई अलिकति इमोसनली एट्याच भएर फलो गरेका हुन्छन्। अनि जो पोलिटिकली मोटिभेटेड भएर इमोसनली एट्याच भएर फलो गरेका फलोवर्सहरू हुन्छन्, उनीहरू हाइली एक्टिभ हुन्छन् फुटबल फ्यानहरू भन्दा। अनि सुरुको मिनटमा हाइली इन्गेज भएपछि फेसबुकको एल्गोरिदमले अटोमेटिकली म्यासिभ इन्गेजमेन्ट क्रिएट गरिदिन्छ। Fact number 3, demographic data. अब 100% एक्ज्याक्ट रिजल्टको लागि चाहिँ हामीले डेमोग्राफिक डेटा हेर्नै पर्छ। बालेन शाहको कतिजना फलोवर्स नेपालबाट छ, कतिजना विदेशबाट, अनि जुन पोस्टमा आएको लाइक, सेयर एन्ड कमेन्ट्सहरू नेपालबाट कति आएका छ, विदेशबाट कति आएका छ, त्यो हेरेपछि चाहिँ एक्ज्याक्टली 100% ट्रुथ के हो थाहा हुन्छ। तर अनफर्चुनेटली कसैको एकाउन्टको यो डेमोग्राफिक डेटा चाहिँ हामी पब्लिकले बाहिरबाट हेर्न मिल्दैन। त्यो चाहिँ एकाउन्ट होल्डर आफै बालेन शाहजी अथवा उहाँको एडमिन टिमले मात्रै हेर्न मिल्छ। उसो भए हामी केमा रिलाइ गर्ने त, केमा भर परेर निचोडमा पुग्ने त? कमेन्ट ल्याङ्ग्वेज भेरी इम्पोर्टेन्ट हो यो। तपाईँले कुनै पनि पोस्टमा लाखौँ कमेन्ट देख्नुहुन्छ भने यदि पैसा तिरेर पेड सर्भिस अथवा एआई बोट युज गरेर गरेको कमेन्ट हो भने धेरै सिमिल्यारिटी हुन्छ। रोबोटको ल्याङ्ग्वेज धेरै कमेन्टमा गएर तपाईँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। मैले बालेन शाहको पोस्टहरूमा गएर 1000 प्लस कमेन्टहरूलाई लिएर सबै स्क्यान गरेँ। मैले एआई टुल्सहरूमा पनि हालेर यो रोबोटिक हो कि रियल हो भनेर चेक गरेँ, जसको डेटाले मलाई भन्छ कि त्यो सबै कमेन्टहरू कुनै पनि फेक होइन, सबै मान्छेले लेखेकै कमेन्टहरू हुन्। अनि फेरि त्यो कमेन्ट पोस्ट गर्ने एकाउन्ट होल्डर्सहरू, त्यो एकाउन्टको प्रोफाइलहरू पनि मैले 1000 प्लसको नै चेक गर्दाखेरि कुनै पनि एकाउन्ट मैले फेक भएको भेटिनँ। सबै रियल लाइफ युजरहरू, कति त मैले चिनेका मान्छेहरू पनि मैले भेटेँ। यस पैसा तिरेर अथवा एआई बट युज गरेर पनि हजारौँ लाखौँ कमेन्ट सेयरहरू ल्याउन सकिन्छ। तर मैले बालेन शाहको जुन पोस्टहरूमा 1000 प्लस एकाउन्टहरू, 1000 प्लस कमेन्टहरू चेक गर्दाखेरि, स्क्यान गर्दाखेरि त्यो कमेन्टहरू 9 आउट अफ 10 एकाउन्टहरू सबै फेक मैले पाइनँ। अनि ल्याङ्ग्वेज पनि कुनै रोबोटिक ल्याङ्ग्वेज मैले पाइनँ। जस्तै तपाईँले अहिले हर्क साम्पाङको पेजहरूमा हेर्नुभयो भने नो ओली नो हर्क ओन्ली बालेन भनेर बरर हजारौँ कमेन्टहरू आइरहेको हुन्छ नि। हो, त्यो चाहिँ नि AI bot copy and pasted fake robotic language अनि फेक एकाउन्टहरूले पनि हालेको हो भनेर क्लियरली भन्न सकिन्छ नि। उसो भए what is my verdict, मेरो निचोड चाहिँ के हो त? हेर्नुहोस्, यो डेमोग्राफिक डेटा नहेरिकन कुन ठाउँबाट कति फलोवर्स छ र कमेन्ट्स र लाइक्स कुन देशबाट आयो भन्ने कुरा नहेरिकन 100% किटानी गरेर यही नै हो भनेर भन्न चाहिँ मिल्दैन। तर पनि 9 आउट अफ 10 मैले एक हप्तासम्म मोनिटर गरेर बालेन शाहको एकाउन्टको लाइभ पोस्टहरू मिनेट मिनेटको हेर्दाखेरि अनि जुन हजारौँ प्लस कमेन्टहरू एकाउन्टहरू मैले स्क्यान गरेँ, सबै आइडीहरू चेक गरेँ, त्यसमा कुनै पनि किसिमको मैले रोबोटिक ल्याङ्ग्वेज अथवा फेक भन्ने कुरा पाइनँ। अनि ग्राउन्ड रियालिटी चेक, बालेन शाह जनकपुरमा गएर भाषण गरिसकेपछि 32 लाख फलोवर्सबाट एकैचोटि 33 लाखमा पुग्यो। अनि फेरि उहाँ झापामा जाँदा पनि त्यस्तै हजारौँको मासमा क्रेज देखियो। त्यसबाट यो बुझिन्छ कि नेपालको अहिलेको जुन यो जेनजी पुस्ता छ नि, उनीहरू हाइली मोटिभेटेड, हाइली एक्टिभ भएर बालेन शाहको पोस्टमा इन्गेज गरिरहेका छन्। So I have no doubts, बालेन शाहको फेसबुक एकाउन्टको लाइक्स एन्ड कमेन्ट्स रियल हो, फेक होइन। अनि उहाँको फेसबुकको इन्गेजमेन्ट रेट मेसी र रोनाल्डोको भन्दा पनि हाई छ। That is possible and that's the fact. तपाईँलाई के लाग्छ दर्शक पनि? तपाईँ मसँग सहमत हुनुहुन्छ, असहमत हुनुहुन्छ? प्लिज तल कमेन्ट गर्नुहोला। तर प्लिज गाली चाहिँ नगर्नु। म घन्टीको फ्यान पनि होइन, म माटोको विरोधी पनि होइन। मैले जे देखेँ, जे पत्ता लगाएँ, सत्य तथ्य 100% दुधको दुध पानीको पानी तपाईँहरू समक्ष राखिदिएको मात्र हो। तपाईँ पनि आफ्नै किसिमको अनुसन्धान, इन्भेस्टिगेसन रन गर्न सक्नुहुन्छ। तपाईँको फाइन्डिङ के छ प्रमाणसहित प्लिज तल कमेन्टमा राख्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। I hope to see you in next video. हस्।